हामी सबैजनालाई एउटै कुराको डर सदैव हुने गर्दछ। त्यो डर के हो भने मलाई उसले के सोच्छ होला, मेरो बारेमा उसले कस्तो धारणा बनाउँछ होला, मैले यो कर्म गरिराखेको छु, म यो ठाउँमा गइराखेको छु, मैले यो कुरा खाइराखेको छु र मेरो कर्म यो हो भने मेरो सम्पूर्ण कुरालाई लिएर मानिसले कस्तो धारणा बनाउँछ होला भन्ने डर चाहिँ हरेक मानिसलाई हुन्छ। हेर्नुहोस्, मलाई पनि कता कता हुन्छ, तपाईँलाई पनि हुन्छ, अर्कोलाई पनि हुन्छ। जति साथीहरूले यो मेरो भिडियोलाई यति बेला हेरिराख्नु भएको छ, सबै साथीहरूलाई के डर हुन्छ भने मैले यो काम गरिराखेको छु, उसले मलाई के भन्छ होला, समाजले के भन्छ होला, आफन्तहरूले के भन्छ होला। यो डर, यो भय जीवनभरि नै रहन्छ। हेर्नुहोस्, र हामी के कोसिस गरिराखेका हुन्छौँ भने उसलाई कसरी खुसी बनाउने, मैले यो काम गर्दा ऊ रिसायो भने त बर्बाद हुन्छ, मैले यो कर्म गर्दा म यहाँ जाँदा ऊ रिसायो भने त ओहो नि मेरो जीवन के होला भन्ने खालको डर र भय चाहिँ सदैव जीवनमा हुने गर्दछ है। एउटा कुरा के सोच्नुहोस्, म तपाईँलाई एउटा लाइन बताउँछु, ध्यान दिएर सुन्नुहोस्। जीवनमा सधैँ सबैलाई खुसी बनाउँछु भनेर तपाईँले प्रयत्न गर्नुभयो भने त्यो जीवनमा कहिले पनि सम्भव हुँदैन। म चाहिँ यो व्यक्तिलाई जीवनभरि नै खुसी बनाउँछु भनेर तपाईँ लागि पर्नुभयो भने यो सम्भव हुन्छ त? यो कदापि सम्भव हुँदैन। तर यसको अर्थ अरूलाई दुखी बनाउँदै जीवनमा अगाडि बढ्ने भन्न खोजेको पनि होइन। तर कहिलेकाहीँ आफू सत्यको बाटोमा हिँड्दा हिँड्दै पनि डराउनु पर्ने बाध्यता भयो, डराउनु पर्ने व्यवस्था भयो भने चाहिँ यो चाहिँ गलत भयो। यदि तपाईँ सत्य बाटोमा हुनुहुन्छ, सत्कर्म गर्दै हुनुहुन्छ र तपाईँले अथवा तपाईँको कारणले कसैलाई हानि हुने काम भइराखेको छैन भने अरू रिसाउला भनेर कहिले पनि चिन्ता नगर्नुहोस्। जानी जानी आफ्नो कारणले कसैलाई असर हुने काम चाहिँ गर्दै नगर्नुहोस्। तर सही काम गर्दा गर्दै पनि कोही रिसाउँछ भने यो त सम्भव छैन। त्यसकारणले म तपाईँलाई के भन्छु भने सबै कुरा त भगवानले त पुर्याउन सक्दैन भने तपाईँ हामीले कसरी पुर्याउन सक्छौँ? मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। सबैलाई सबै विचार मन नपर्न सक्छ। तपाईँले खाएको कुरा मलाई खान मन नलाग्न सक्छ, मैले लगाएको लुगा तपाईँलाई मनै नपर्न सक्छ। एउटाको कुरा अर्कोलाई, अर्कोको कुरा अर्कोलाई, होइन? यो समाज त विचित्रको छ नि त। यहाँ त फरक फरक सोच भएको, फरक फरक विचार र फरक फरक धारणा भएको व्यक्तिहरू हुन्छन् नि त। अब सबैलाई म खुसी बनाउँछु, सबैलाई म एकदम ह्याप्पी बनाउँछु भनेर तपाईँले कोसिस गर्नुभयो भने सधैँ सबै समयमा यो सम्भव नहुन सक्छ है। आज धेरै साथीहरूको गुनासो हुन्छ, मेरो परिवारलाई मैले यस्तो गरेँ, मेरो साथीभाइलाई यस्तो गरेँ, उनीहरूको खुसीको निमित्त म कहाँ कहाँ गएँ, विदेश गएँ, दुःख गरेँ, यति मेहनत गरेँ, तर आज सबैले मलाई छोडेर गए, होइन? कति परिवारमा, कति आफन्तहरूमा मैले कति सहयोग गरेको थिएँ, मैले खाइ नखाइ उसलाई कति सहयोग गरेको थिएँ, तर आज हेर त मलाई बीच बाटोमै अलपत्र बनाएर छोडेर गयो भनेको सुन्छौँ नि हामी, होइन? त्यसकारणले आफ्नो जीवनमा आफूले के गर्नुपर्छ र अरूको सपनालाई, अरूको जीवनलाई हेर्दै गर्दाखेरि आफ्नो सपनालाई पनि नमार्नुहोस्, आफ्नो इच्छाहरूलाई पनि दबाउने काम नगर्नुहोस्। जीवनमा सही बाटोमा हिँड्नुहोस्, असल कर्म गर्नुहोस्, असल सङ्गत गर्नुहोस्, राम्रो मान्छेको सङ्गत गरेर जीवनमा अगाडि बढ्नुहोस् र सदैव यो चाहिँ सोच्नुहोस् कि मेरो कारणले अरूलाई असर त गर्दैन भनेर चाहिँ सोच्नुहोस् र सकेसम्म जानेर कहिले पनि अरूलाई असर हुने काम नगर्नुहोस्। अन्जानमा कहिलेकाहीँ मान्छेबाट भुल हुन्छ, गल्ती हुन्छ, यो स्वाभाविक हो। तर यसमै नलाग्नुहोस् कि म उसलाई जीवनभरि खुसी बनाउँछु, मेरै कारणले ऊ खुसी हुनुपर्छ भनेर चाहिँ नसोच्नुहोस्। यो सम्भव छैन। सबैले सबैलाई सधैँ एभ्री टाइम खुसी बनाउन सम्भव छैन। आफ्नो सपनालाई माया गरेर जीवनमा अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोला। अन्तिममा भन्छु, अरूको हानि हुन्छ कि भनेर पनि सोच्नु चाहिँ होला, तर सधैँ अरूको पछाडि लागेर अरूको खुसीको निमित्त मात्रै दौडिने काम चाहिँ नगर्नुहोला। कति बेला आफै नाङ्गिन्छौँ, पत्तो हुँदैन यसो गर्दा। नमस्ते।